जापानको राजधानी टोकियोको व्यस्त दिनचर्याबाट शान्त र प्राकृतिक क्षेत्रमा रमाउनको लागि यो हाकोने अहिले विश्वका पर्यटकसहित नेपाली पर्यटकका लागि रोजाइको गन्तव्य बनेको छ। ज्वालामुखी क्षेत्र ओवाकुदानी लेक आसीमा चल्ने पर्यटकीय जहाज हाकोने रोपवे र ऐतिहासिक हाकोने यहाँका मुख्य आकर्षण हुन्। जापानको राष्ट्रिय पहिचान, संस्कृति र प्राकृतिक सौन्दर्यको प्रतीक फुजी हिमाल पनि यहीँ छ। सन् 2013मा युनेस्कोले विश्व सम्पदा सूचीमा समावेश गरेको यो ठाउँबाट सफा मौसममा फुजी हिमाल समेत देख्न सकिने भएकाले पर्यटकको रोजाइमा परेको हो।
कालो अन्डा यहाँ आएपछि खान पाइन्छ। यो कालो अन्डाले पनि फेमस छ। हामीले उतापट्टि देख्छौँ माउन्ट फुजी, अहिले त बादल अलिकति लागेको छ। माउन्ट फुजी पनि हाकोनेबाट देखिने र टोकियोबाट पनि नजिकै। र यहाँ चाहिँ हट स्प्रिङ भन्छ नि, तातो पानी, तातो पानीमा बस्न पाउने होटलहरू पनि थुप्रै छन्।
हामीलाई पनि एउटा सचेत बनाएको छ भने हाम्रा नीति निर्मातालाई पनि यस्ता चाहिँ घुमाइले भ्रमणले पनि सचेत बनाओस् र भोलि पोलिसी लेभलमा हाम्रो पर्यटन क्षेत्रलाई कसरी प्रजनन गर्ने भन्ने कुरा पनि सिकोस् भन्ने मैले चाहन्छु।
फुजी हिमाल एक सक्रिय ज्वालामुखी हो। सन् 2007देखि 2008मा यहाँ ठूलो ज्वालामुखी विस्फोट भएको थियो। अहिले ज्वालामुखी निष्क्रिय भए पनि वैज्ञानिकहरूले निरन्तर निगरानी गरिरहेका छन्। हाकोनेमा एउटै यात्रामा पहाड, ताल, ज्वालामुखी क्षेत्र र जापानी संस्कृतिको अनुभव लिन सकिने भएकाले विदेशी पर्यटक पनि उल्लेखनीय भेटिन्छन्।
Well, I'm on a trip all around the Japan, from Tokyo through the Fuji and Osaka to Hiroshima, just to travel as a tourist.
सन् 2025देखि 2026को जुन महिनासम्म 47 लाख आन्तरिक तथा विदेशी पर्यटक फुजी हिमाल चढ्न, सूर्योदय हेर्न तथा यसको वरिपरिको रमणीय दृश्यको आनन्द लिन यहाँ पुग्छन्। फुजी हिमाल जापानको सबैभन्दा प्रसिद्ध प्राकृतिक आकर्षणमध्ये एक हो र यसको सुन्दर शङ्कु आकारले विश्वभर प्रसिद्ध कमाएको छ। त्यसैले जापानिजहरू यो हिमाललाई सम्मानस्वरूप फुजीसान भनेर बोलाउँछन्।
ここじゃなくて箱根全体で多分美術館とかが多くて、多分そういう文化に触れれるからじゃないんですかね。日本っぽい文化を。
ここの黒卵が寿命が7年伸びるということなので、寿命を伸ばしに来ました。
ज्वालामुखी क्षेत्रमा ढुङ्गाबाट तातो बाफ र सल्फर ग्यास निस्किन्छ। यस क्षेत्रको शान्त वातावरण र प्राकृतिक सम्पदाले विश्वभरका पर्यटकको ध्यान तानेको हो। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, जापान, टोकियो, हाकोने।